नमस्कार। लगानी सम्मेलनको पूर्व अन्तर्क्रियामा यहाँहरूलाई स्वागत छ। हामीले लगानी सम्मेलनको सन्दर्भमा नेपालमा लगानीको वातावरण र यसका लागि देखिएका उत्साहहरू र यस सन्दर्भमा उठिरहेका विभिन्न प्रश्नहरूलाई लिएर कुराकानी गरिरहेका छौँ। हाम्रो कुराकानीको यो सेसनमा अतिथि हुनुहुन्छ नवीन्द्रराज जोशी। उहाँ पूर्व उद्योग मन्त्री हुनुहुन्छ र यसअघि गरिएको लगानी सम्मेलनका संयोजक पनि हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद छ।
अब अहिले लगानी सम्मेलनको एउटा भव्य तयारी देखिन्छ र सरकारी तयारीहरू र आवाजहरूलाई हेर्दा निकै ठुलो उत्साहजनक वातावरण बनेको जस्तो देखिन्छ र लगानीकर्ताहरूको आफ्नै राय छन्। र तपाईँहरूले 2 वर्ष अगाडि लगानी सम्मेलन गर्नुभयो, त्यतिखेर तपाईँहरूको पनि यस्तै स्वर सुनिन्थ्यो, एउटा ठुलो उत्साह छ, हामी चाहिँ ट्रान्जिसनल पोलिटिक्समा भए पनि यतिको हुँदाखेरि राम्रै भयो भन्ने थियो। के देखिन्छ त्यसलाई अहिले यसो फर्केर हेर्दा?
धन्यवाद छ धन्यवादजी। यो मूलत तिनवटा कुराका लागि हामीले योभन्दा अगाडिको सम्मेलन गऱ्यौँ। नम्बर 1, नेपालमा संविधान आएको छ। संविधान सबै राजनीतिक दलहरूको सहमतिबाट आएको छ। लोकतान्त्रिक अधिकारहरू जनताका स्थापित भएका छन् र अब चाहिँ सबै राजनीतिक दलको मूल ध्यान राजनीतिक पद्धति लोकतान्त्रिक हुने भन्ने कुरा निश्चित भइसकेको हुनाले अब चाहिँ हामी पद्धतिमा झगडा गर्दैनौँ। अब चाहिँ आर्थिक उदारीकरण, आर्थिक समृद्धि र आर्थिक विकासमै सबै राजनीतिक दलहरूको ध्यान केन्द्रित हुनेछ। किनभने हामीले नेपाली जनताको स्थितिलाई आमूल परिवर्तन गरेर एउटा हिजोको भन्दा राम्रो परिस्थितिमा पुर्याउनेछौँ। उनीहरूको राम्रो शिक्षा, राम्रो स्वास्थ्य, राम्रो जीवनयापन गर्न सक्षम बनाउनेछौँ। त्यसका लागि हाम्रो प्रतिबद्धता छ भन्ने कुरा एउटा देखाउन हामीले त्यो कुरा सन्देश, विश्व सन्देश, विश्वमा त्यो सन्देश दिनु थियो। दोस्रो सन्देश के दिनु थियो भने जुन कुरा सफल पनि भयौँ हामी कि राजनीतिक दलका नेताहरू, त्यस बेलाका प्रतिपक्षी दलका नेता जो अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँ पनि आउनुभयो, प्रधानमन्त्री हुनुहुन्थ्यो जो अहिले त्यस बेलाका तत्कालीन चाहिँ माओवादीका अध्यक्ष हुनुहुन्थ्यो प्रचण्डजी, अब उहाँ आउनु नै हुनुभयो। त्यसपछि नेपाली कांग्रेस र माओवादीको संयुक्त सरकार थियो, नेपाली कांग्रेसका नेता सभापति शेरबहादुर दाई पनि आइपुग्नुभयो। अब तिनैजनाको त्यहाँ तपाईँले सारा राजनीतिक दलहरूको चाहिँ एक अर्थमा प्रतिबद्धता के आयो भने अब हामी सबै राजनीतिक दलहरू आर्थिक वृद्धिमै, आर्थिक समृद्धिमै, आर्थिक विकासमै लाग्नेछौँ, त्यसको प्रतिबद्धता हामी जनाउँछौँ भनेर त्यहाँ प्रतिबद्धता पनि जनाउनु भयो। त्यसले एउटा निकै नयाँ उत्साह आयो र त्यसपछि त्यो सँगसँगै त्यसबेला हामीले ऐनहरू लिएर आएका थियौँ, जुन ऐनहरूले चाहिँ जस्तो औद्योगिक विकास ऐन लिएर आयौँ, स्पेसल इकोनोमिक जोन ऐन आयो, त्यस्तै कम्पनी एक्ट आयो। त्यो ऐनहरूमा चाहिँ हामीले के भन्दाखेरि वैदेशिक लगानीका लागि र स्वदेशी लगानीलाई पनि उत्साहित बनाउनका लागि हामीले चाहिँ ट्याक्सदेखि लिएर, ट्याक्स छुटदेखि लिएर, एकल बिन्दु सेवादेखि लिएर एउटा लगानीको सुरक्षा कसरी हुनसक्छ त्यसतर्फ हामीले ध्यान दिएका छौँ। र चौथो कुरा त्यसमा हामीले के गर्यौँ भन्दाखेरि उद्योग प्रशासनलाई चाहिँ अलिकति सुशासनमा लानुपर्छ भनेर हामीले चाहिँ उद्योग प्रशासनमा सुधारात्मक कुराहरू पनि हामीले त्यस बेला प्रतिबद्धताका साथ त्यसमा देखिने भिजुअलाइज जुन भयो, अनुभूति हुने गरिकन हामीले परिवर्तन पनि गऱ्यौँ। यो कुरा विश्वमा जानु छ र विश्वका लगानीकर्तालाई, किनभने नेपाल धेरै सम्भावना भएको देश हो। नेपालको यदि हामी साँच्चीकै सबै राजनीतिक इच्छा शक्ति, सबै दलहरू, सबै चाहिँ हामी मिल्छौँ, नागरिक समाज सबैजना हामी मिलेर नेपाललाई साँच्चीकै समृद्ध बनाउने हो भने धेरै सम्भावना भएको देश हो। त्यसैले त्यो कुराको सन्देश दिनको लागि हामीले योभन्दा अगाडि त्यो लगानी एउटा सम्मेलन गर्नु पर्यो भन्ने मलाई लाग्यो। सबै पार्टीहरूको सबैको सहयोग भयो, सबैले त्यसलाई सुझावहरू दिनुभयो र हामीले त्यसबेला प्रतिबद्धता पनि 14 खरबको चाहिँ आयो।
हो, त्यहीँनिर मैले भनेको जस्तो अघिल्लोचोटि 13 खर्बभन्दा बढीको प्रतिबद्धता आयो, चान्चुन 3 खरबको लगानीको बारेमा अहिले हामी कुरा गरेका छौँ, केही आयोजनाहरू अघि बढेका छन्।
अब
अब पर्सेन्टेजकै हिसाबले हेर्ने हो भने त्यो 25% हाराहारीमा अहिलेको हिसाबले हेर्दा उपलब्धि हासिल भएको भन्न मिल्यो। अब अहिले पनि त्यही लेभलको उत्साह त देखिन्छ। भनेपछि त्यो यो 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 जे हात लागेको जस्तो अहिले मूल्याङ्कन गर्न सकिन्छ, त्यो ठिकै हो कि कम हो कि बढी हो?
त्यसबेला ठिक एकदम त्यस बेलाको स्थितिमा हामीले 1 खरबको मात्रै अपेक्षा गरेका थियौँ।
अच्छा,
नेपाल लगानीको लागि उपयुक्त थलो हो। नेपालमा लगानी गर्दाखेरि तपाईँहरूले नाफा पनि प्राप्त गर्नुहुन्छ, तपाईँहरूले नेपालको अहिले प्राथमिकताभित्र लगानी गर्नुहोस्।
भनेपछि त्यो अपेक्षितभन्दा 3 गुणा उपलब्धि हासिल भयो।
त्यसमा भनेर अपेक्षित भन्दा 3 गुणा भन्दा पनि त्यस बेलाको एउटा विश्लेषण चाहिँ गर्नु छ। मेरो यो अहिले जुन सम्मेलन गरेर राख्नु भएको छ, यो सम्बन्ध मेरो कुनै कसैले सरसल्लाह पनि गर्नुभएको छैन।
भएन।
ठिक छ, मैले आफूले तपाईँहरू जस्तो साथीले बोलाउनुहुन्छ, म आउँछु कार्यक्रममा, आफ्नो सल्लाह दिन्छु। तर त्यो बेलाको मेटेरियलाइज किन भएन? त्यो बेलाको लगानी तपाईँले जति आउनुपर्ने किन आएन भन्दाखेरि
जस्तो अघि यहाँले भन्नुभयो नि, म त्यहीँनिर यहाँ आइपुग्नु यहाँले, जस्तो पहिला एउटा विश्व समुदायलाई सन्देश दिनु थियो कि नेपालमा अब शान्तिको वातावरण बन्यो, लगानीका लागि अलि सहज वातावरण बन्दै गएको छ, एउटा सन्देश दिनु थियो, त्यो सन्देश गयो। अर्को यहाँले भन्नुभयो सबै राजनीतिक दलहरूको प्रतिबद्धता पनि त्यहाँनिर देखियो। अहिलेका सत्तारूढ दलहरू त्यतिखेर अर्को अवस्थामा सहमति राजनीतिमा हुनुहुन्थ्यो, त्यो प्रतिबद्धता पनि देखियो।
प्रतिपक्ष
सायद त्यसैलाई हेरेर लगानी आयो र केही ऐनहरू आउनुपर्ने थियो, यहाँले भन्नुभयो आए। अब कानुनी व्यवस्थाहरूमा केही परिमार्जन भयो। अहिलेको सरकारले नै एक वर्षको मूल्याङ्कन गरिरहँदा ओभरअलमै हाम्रो जे बनाउनु पर्ने थियो कानुनी पूर्वाधारहरू त्यो तयार भयो। अहिलेलाई नै हेरेर हामीलाई फिल्डमा देखिने उपलब्धि नखोजिदिनुहोस् भन्ने राय जस्तो उहाँहरूको सुनिन्छ। र उद्योग प्रशासनमा सुशासन भन्ने त तत्कालको कुरा होइन, दीर्घकालमा हुने कुरा होला। त्यसरी हेर्दा हिजो जे अपेक्षा गरिएको थियो त्यो त्यही बाटोमा अहिले अघि बढेका छौँ कि अघि त मैले भन्दै गरेको हिजो चाहिँ सहमतीय किसिमको थियो, अहिले आएर चाहिँ इग्नोर गरियो, मलाई पनि थाहा भएन भन्ने।
यसलाई होइन, ठिक छ। अब मलाई लाग्छ अहिलेको सरकार एक्लै हिँड्ने बाटो तय गरेको छ। एक्लै हिँड्दा यो देशमा कहीँ पनि पुगिँदैन भन्ने कुरा सरकारलाई सायद अनुभूति हुन्छ होला, भएको छैन भने हुन्छ होला। अहिलेको एक किसिमले हेर्ने हो भने दुई तिहाको घमण्ड जुन छ, यो तपाईँले यदि हेर्नुभयो भने मैले यसो सोध्छु को कोसँग सल्लाह गरे, जो जो पहिला गरेको आयोजना गरेका पहिलाका पदाधिकारीहरू, पहिलाका सचिवहरू कसैसँग त्यस्तो बिना खास सल्लाह भएको जस्तो मलाई लाग्दैन। सल्लाह चाहिँदैन भने त्यो सल्लाह आवश्यक पनि नहोला। तर राजनीतिक रूपमा कन्सेन्सस जुन हुनुपर्ने हो, तपाईँलाई थाहा छ रावतलाई लिएर आउँदाखेरिसम्म चाहिँ प्रतिपक्षलाई थाहा पनि भएन, प्रतिपक्षलाई त्यहाँ मञ्चमा पनि राखेन। एउटा त्यसमा जुन किसिमको सम्झौता गरियो त्यो देशघात भनेर हामीले भनेका छौँ, त्यो सम्झौतामा चाहिँ दुई नम्बरमा जनमत सङ्ग्रह, राष्ट्रको अक्षुण्णतामाथि जनमत सङ्ग्रह गर्ने जस्तो विषय, त्यसमा समेत सरकारले चाहिँ उ गरेको छैन। तपाईँलाई संवैधानिक पदको चाहिँ उ गर्छ, अस्ति भर्खर निर्वाचन आयुक्त चाहिँ बनाउने भन्यो, त्यो त स्वतन्त्र निष्पक्ष भएको व्यक्तित्वलाई प्रतिपक्षलाई पनि संविधानको मूल मर्म, चाहे त्यो जोसुकै प्रतिपक्षी हुन्, प्रतिपक्षलाई राख्दाखेरि कमसेकम एउटा सन्देश जान्छ भन्ने।
तर यसमा त हामी फेरि अब लगानी सम्मेलनभन्दा अलिकति बाहिर जान्छौँ होला।
त्यसैले के छ भन्दाखेरि तपाईँ यस्तो हुन्छ होइन, त्यसमा म जान्न, तर मैले लगानीको कुरा गर्दा के भन्दाखेरि बस अब आउँछ, सहज हुन्छ।
जस्तो यो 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 संवैधानिक परिषदको यहाँ सुन्नुहोस् न, अलिकति सहमतीय राजनीतिक वातावरण भयो भने लगानी आउने वातावरण अझै सहज हुन्छ।
त्यसैले हामी
यसमा चाहिँ यो संवैधानिक परिषदको उदाहरणलाई लिएर हेर्ने हो भने त सहमतीय राजनीति सरकारले गरेको छैन भनेर पुष्टि गर्नको लागि प्रतिपक्षले ठाउँ दिएको जस्तो देखियो नि, आफू नजाने बोलाएन भन्ने, त्यो त अरू सेक्टरमा पनि होला नि त।
यस्तो उहाँ होइन, नजाने कुरा होइन, उहाँले बोलाउनु पर्यो। योभन्दा अगाडि पनि यो गर्नुभएको छ, तपाईँलाई थाहा छ, पहिला पनि जानु भएन प्रतिपक्ष होइन, नियुक्ति गरे तर नियुक्ति सर्वोच्चले खारिज गर्नु। त्यो भनेको स्पिरिट अफ the के नियममा छ कस्तो छ भन्दा पनि स्पिरिट अफ the constitution के भन्दाखेरि हामी सबै मिलेर देश अगाडि बढाउने भन्ने नै स्पिरिट भन्छ है। त्यो स्पिरिटलाई अहिलेको सरकारले बिर्सेको जस्तो मलाई लाग्छ। अहिलेको सरकारले त्यसलाई पूर्णतया इग्नोर गरेको स्थितिमा म पाउँछु। त्यसैले त्यसले चाहिँ लगानी चाहिँ हेर्नुहोस्, यहाँ सबैलाई थाहा छ भोलि को सरकारमा आउँछ, भोलि को सत्तामा आउँछ, अहिले कति को पावरफुल छ होला। एउटा चुनावको एउटा चाहिँ उसमा कोही कहिले आउला, कोही कहिले आउला। तर नेपालको विकास तपाईँले हेर्नुभयो भने नेपालको राजनीतिक घटनाक्रमलाई पनि विश्लेषण गर्ने सबै राजनीतिक दलहरूलाई हामीले एमालेलाई चाहिँ सहकार्य गर्नका लागि भन्दाखेरि पञ्चायत समाप्तिका लागि एमालेसँग सहकार्य गर्दा सहज हुन्छ है भन्ने स्थितिमा एमाले तपाईँ लोकतान्त्रिक प्रक्रियामा आउनुहोस्, एकजुट भएर आउनुहोस् भने गणेश मानजीले भन्नुभयो।
अब एउटा कुरा अलिकति म यहाँले अलिकति पहिला पुरानो होला, जस्तो 46 सालको आन्दोलन सफल भएपछि पनि गणेशमानले भन्नुभयो अब आर्थिक क्रान्ति, राजनीतिक क्रान्ति सक्यो, आर्थिक क्रान्ति।
त्यसैले मैले भने राजनीतिक राइट
अब त्यसपछि काङ्ग्रेस र कम्युनिस्टहरूको मेलजोल चाँडै नै भत्क्यो, त्यसपछि द्वन्द्व आयो। अब अहिलेको अवस्थामा हेर्दा नि अस्तिसम्मको चुनावमा तपाईँहरू अहिले प्रतिपक्षमा हुनुहुन्छ, अहिले सत्तापक्षमा भएका दलहरूको घोषणापत्र हेऱ्यो भने अबको सबैको मुद्दा त आर्थिक नै देखिन्छ, आर्थिक मुद्दा नै देखिन्छ।
हो देखिन्छ।
तर यसमा तपाईँहरू राजनीतिक मुद्दालाई नै जोडेर आर्थिक मुद्दालाई चेपुवामा पार्ने त्यो बाटोमा हिँडिरहनु भएको त छैन।
यस्तो भयो, हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ हामी चाहिँ समृद्धता चाहन्छौँ, हाम्रो तर्फबाट यो सम्पन्न नागरिक चाहन्छौँ, हाम्रो तर्फबाट आर्थिक उदारीकरण चाहन्छौँ। हाम्रो तर्फबाट आज तपाईँले विश्लेषण गर्नुहोस्, आर्थिक उदारीकरणको गर्दाखेरि आज सबै आर्थिक इन्डिकेटर्सहरू सबै नेगेटिभ छन्। आज तपाईँले शोधनान्तर स्थितिदेखि लिएर इन्फ्लेसनदेखि लिएर सबै कुरा तपाईँले हेर्नुभयो भने सबै नेगेटिभ छन्। आज सेयरकै भ्यालु तपाईँले हेर्नुभयो भने सेयरको भ्यालु आज 1400 चाहन्छन् त्यो सरकार गठन हुँदाखेरि आज 1100मा आएको छ, 25%भन्दा बढी घटेको छ। र सेयरको चाहिँ इन्ट्रेस्ट जोड्नुहोस्, समय जोड्नुहोस्, लगभग 45-50%को हिसाब निकाल्दाखेरि आज सेयरको भ्यालुले के छ भने त्यो ब्यारोमिटर हो।
मैले के भन्न खोजेँ भने यहाँका जो पुँजी लगानीकर्ता छन् स्वदेशका, उनीहरू आज हतोत्साही भएका छन्। आज तपाईँले सुरक्षाका विषय कुरा उठाएका छन्, आज हाम्रो सुरक्षाको विषयमा छ, चन्दादेखि लिएर बमदेखि लिएर सारा कुराहरू आएका छन्। तपाईँको तरलताको विषय छ, तरलताको हिसाब हेर्नुहोस्, त्यसपछि आएर ब्याजदर, यो सबै कुराहरू के छ भने यो अहिले सम्मेलन गरिरहँदाखेरि यी कुराहरूलाई के गर्नुपर्छ भने कसरी उत्साहित बनाउनु, किनभने विशेषतः स्वदेशी लगानीकर्तालाई पनि हेर्छन् वैदेशिक लगानीकर्ताहरूले, यिनीहरूले कसरी काम गरिरहेछन्, यिनीहरू कति उत्साहित छन् भन्ने थियो। तपाईँले आजभन्दा 2 वर्ष अगाडि पनि त्यो उत्साह चाहिँ स्वदेशी लगानीकर्तामा अब चाहिँ हुन्छ कि नेपालमा, अब हुन्छ कि भन्ने थियो। तर एक वर्षको तपाईँ अध्ययन गर्नुभयो भने म के देख्छु भने यदि म पूर्वाग्रही छुइनँ भने यहाँका स्वदेशी लगानीकर्ता तपाईँहरूले बोलाएर सोध्नुहोला, भन्नुहोला कि उहाँहरूको हतोत्साहपन म देख्छु।
तर यसमा नि
त्यसरी के भन्दाखेरि अर्को कुरा के भने ऐनमा लिएर आयौँ भने ऐन त पहिला पनि थियो, औद्योगिक विकास ऐनले अहिले मानव कि अहिले भर्खर एकल बिन्दु सेवा ऐन आएको होइन, त्यस बेलादेखि आज 2 वर्ष भयो सरकार आएको, यो 1 वर्ष 1.5 वर्ष हुन लाग्यो, यो सरकारले त्यसलाई चाहिँ व्यवहारिक रूपमा लागू गर्न सकिसकेन, त्यो पनि महत्त्वपूर्ण विषय छ। अब ऐन कानुनहरू कतिपय हचुवा लिएर आएका छन्। अस्ति भर्खर मल्टिनेसनल जो यहाँ काम गरिरहेका छन् मल्टिनेसनल कम्पनीज, उनीहरूले के भन्यो भन्दाखेरि फिटाका केही बुदाहरूले हामीलाई अप्ठ्यारोमा पारेको छ, हामीले चाहिँ प्राइम मेटेरियल्समा चाहिँ यदि लगानी गर्न नपाउने हो भने अब हाम्रो स्थिति के हो भने हामीले जुन वैदेशिक लगानी आएर यहाँ काम गरिरहेका छन् उनीहरूले नै काम गर्न नपाउने हो कि भन्ने चिन्ता व्यक्त गरेका छन्। उनीहरूसँग हामीले लगानी ल्याउनु भने इमान्दार हुनु पऱ्यो, हेर्नुहोस् भाषण मात्र होइन, इमान्दार साथ के भन्नु पऱ्यो भने ल हामी वैदेशिक लगानी चाहन्छौँ र वैदेशिक लगानीलाई हामी एकदमै हुन्छौँ। ट्याक्सको विषय के हो त? ल कर तपाईँले आज अरू अरू कन्ट्रीमा जहाँ अहिले इन्भेस्ट गर्नका लागि लगानीकर्ताहरू गएका छन् त्यहाँभन्दा हामीले के बढी सुविधा दिन्छौँ त, के के कुरा गर्छौँ? आज ट्याक्सको पैसा फिर्ता लिएर जाने कुराहरू, ट्याक्सको विषय तपाईँ यो त्यसपछि अर्को म पोलिटिकल एउटा तपाईँले अघि पोलिटिकल इकोनोमिक्सको
तर जोशी एउटा कुरा गरौँ न, जस्तो सुन्नु आजको अलिकति एउटा सानो कुरा यहाँलाई राखिहालौँ। जस्तो शोधनान्तर स्थितिको कुरा, मुद्रास्फीतिका कुरा, यो कुरा एकै दिनमा एक वर्षमै फरक परेको एउटा अहिलेको डेटा होला, यो त लामो आर्थिक अभ्यासका कारणले हुने होला।
morning shows the day हेर्नुहोस्, तपाईँले पोलिटिकली पनि आर्थिक कुरालाई यो पोलिटिकल इकोनोमी पनि हो, डेभलपमेन्टको कुरालाई तपाईँले हेर्नुभयो भने पोलिटिकल इकोनोमी पनि हो।
निश्चय।
तपाईँले आजसम्म हेर्नुभयो भने जुन किसिमले विधिको शासन कति बिना यहाँ भएको छ, सेपरेसन अफ the power कस्तो छ, पोलिसीगत रूपमा आर्थिक उदारीकरणका कुरा। अब तपाईँलाई भन्नुहोस्, यो हामी लोकतान्त्रिक समाजवादी राज्य हौँ। अब समाजवादी राज्यकै कुरामा पुस गरेर सारा चाहिँ उ गर्न थाल्छन्। कम्युनिजम समाजवादको पर्याय के भन्दाखेरि कम्युनिजम भन्न खोजिएको हो। कम्युनिजम आउनलाई एउटा स्टेप चाहिँ समाजवादको भन्ने छ। हाम्रो भनाइ त त्यो होइन, हामी त डेमोक्रेटिक सोसलिजम यही नै हो देशले चाहिँ लानुपर्ने सिस्टम। सिस्टमका बारे फेरि विवाद लिएर आएका छन्। यो सबै तपाईँ पोलिटिकली हेर्नुहुन्छ भने यसले विधिको शासन भएन भने भोलि यहाँ कसैले चाहिँ लगानी गर्दैन हेर्नुहोस्, किनभने उनीहरू पनि त भोलि अदालत, जस्तो तपाईँलाई थाहा छ एउटा चाहिँ जापानिज ब्रान्ड थियो पेन्ट कम्पनी, उनीहरूलाई चाहिँ के भन्दाखेरि यहाँको कसैले दर्ता गरेर चाहिँ इन्टेलेक्चुअल प्रपर्टीमाथि हस्तक्षेप भयो। मलाई जापानिज आए, राजदूतज्यू पनि आउनुभएको थियो, उहाँहरू आएर के भने तिमीहरूको कन्ट्रीमा सेपरेसन अफ the पावरको स्थिति के छ अलिकति जान्ने इच्छा लाग्यो भनेर भन्यो। भने मतलब अदालतले जुन निर्णय गर्यो त्यसप्रति सरकारको या उसको के विचार छ, सरकारसँग अदालत कति उ छ, यो विभिन्न कुराले के गर्छ भन्दाखेरि लगानीलाई उ गर्छ। त्यसले हामी सबैको इच्छा के हो भन्दाखेरि यो देश चाहिँ सम्पन्न देश होस् भन्ने इच्छा हो।
अनि अर्थ राजनीतिक कुरा गर्दा नि जस्तो जोशीजी, मैले खालि यहाँलाई जस्तो नेपाली लगानीकर्ताहरूको कुरा अथवा विदेशी लगानीकर्ताको कुरा, सुरक्षाको स्थिति अब क्वेसन आयो, अब अहिले फेरि नयाँ क्वेसन आयो, तर यो क्वेसन त भर्खर आएको क्वेसन हो इन अ वे, किनभने हामीले 10 वर्षसम्म राजनीतिक हामी चाहिँ ट्रान्जिसनमा रह्यौँ भनेर भन्यौँ।
त्यसैले यो कुराहरूको विश्लेषण यदि
अब एउटा कुनै एउटा यस्तो ठाउँ होला जहाँ पोलिटिकल कन्फ्लिक्ट चाहिँ जिरोमा होस् र त्यहाँ लगानीको वातावरण बनोस्, कहीँ पनि केही न केही पोलिटिकल अनरेस्टहरू ठुला साना त भइरहन्छन्, अनि त्यसैलाई लिएर त्यो एउटा बहाना मात्रै होला कि त्यसलाई लिएर जिरोमा कन्फ्लिक्टलाई पुर्याएर ल अब चाहिँ एभ्रिथिङ is fine, त्यस्तो के होला?
हेर्नुहोस्, अब जिरोमै कन्फ्लिक्टलाई पुर्याउने कुरा पनि त्यो आइडियल कुरा होला, तर मेरो भनाइ के भने यो आर्थिक मुद्दामा तपाईँले पनि अघि भन्नुभयो, आर्थिक मुद्दा त सबै राजनीतिक दलको प्रतिबद्धता छ।
त्यस्तो हुन्छ र होइन त?
आर्थिक मुद्दामा आर्थिक उदारीकरणमा जाने भन्ने कुरा सबै राजनीतिक दलको प्रतिबद्धता हो। तर तपाईँले हेर्नुभयो भने एक वर्षको विश्लेषण गर्नुभयो भने इभन अर्थमन्त्रीज्यूले बोलेका कुराहरू कति कुराहरूले के गर्छ भन्दाखेरि उहाँले भनिदिनु भयो सेयर मार्केटमा चाहिँ ल यो चाहिँ अनुत्पादक हो भनेर सरकारले त्यसलाई त्यति भन्न साथै अर्थमन्त्रीको धेरै अर्थ लाग्छ नि होइन, त्यो त्यति भन्न साथै के भयो भन्दाखेरि भने सेयर होइन, त्यो त होइन।
सेयर र रियल इस्टेटवाला उहाँसँग निकै रिसाएको छ।
मैले भने के भने हाम्रो देशको अहिलेको परिस्थिति के छ त्यसलाई विचार गर्नु पर्यो। के बोल्दाखेरि कसले कसरी चाहिँ लानुपर्छ, के नीतिहरूलाई चाहिँ अगाडि लानुपर्छ, पोलिटिकल कुरै गरौँ न, पोलिटिकली कन्सियस। अहिले यत्रो चाहिँ सम्मेलन गर्छौँ, सम्मेलन राम्रो होस् सफल होस् हामी सबैले भनेका छौँ, तर के भन्दाखेरि सम्मेलनभन्दा अगाडि पोलिटिकली यस्तो यस्तो गर्दैछौँ भनेर एउटा चाहिँ किसिमले जानकारी दिने, छलफल गर्ने होइन। अब अनुभव होला नि, मैले भने जस्तो अहिले लगानीकर्ताले लगानी गरे, एकछिनलाई मान्नुहोस् लगानी गर्छु भने त्यो लगानी गर्छु भन्छ त्यो प्रोजेक्ट पाइन्छ कि त्यहाँ प्रतिस्पर्धामा जानुपर्छ कि पर्दैन लगानीकर्ता? किनभने हिजो लगानी किन आएन भने एउटा कारण के भन्दाखेरि हामीले प्रोसेस डिफाइन गर्न सकेनौँ। जहाँ मैले पहिल्यै प्रोसेस डिफाइन गरिदिनु पर्ने थियो, मैले चाहिँ त्यहाँनिर चाहिँ गराइरहेको छु भन्ने मलाई आज चाहिँ महसुस भएको छ। मैले यसको फलो गरिरहेको छु। हुन त मलाई कसैले केही भन्दैन, कति पैसा आज पनि थाहा छैन, केही पनि छैन होइन, तर म आफूले
भनेपछि यो प्रक्रियामा प्रतिपक्षसँग कहीँ कतै
मलाई लाग्दैन कतै कहीँ कतै भएको छ।
भेटघाट भएन, कुराकानी भएन।
किन मैले रामशरण दाईलाई सोधेको थिएँ, अब उहाँ अलिकति मभन्दा पहिला चाहिँ उसमा गऱ्यो, त्यसपछि मै नै हुँ लगानी सम्मेलन गर्ने। किनभने हेर्नुहोस्, तपाईँले लगानीकर्ताले लगानी गर्न आउँदाखेरि यी सबै कुरा सोध्छ। हामी के चाहन्छौँ भने लगानीकर्ता लगानी गरोस्, नेपाल चाहिँ लगानीकर्ताको लागि।
भनेपछि तपाईँको यो कुराले त यस्तो पनि म्यासेज दिँदै हुनुहुन्छ कि नेपालमा लगानी गर्न आऊ भनेर सरकारले जसरी भन्दैछ, वास्तवमा यो सरकार चाहिँ यो शक्ति पृथकीकरणको सिद्धान्त, शक्ति सन्तुलनको सिद्धान्त अनुसार पनि चलेको छैन, विपक्षलाई पनि पुरै बोइकट गरेको छ।
त्यसैले
यस्तो अवस्थामा लगानी गर्न को आउँछ र अर्थात् आउनुको अर्थ छैन, यो म्यासेज दिँदै हुनुहुन्छ।
होइन, त्यो होइन, यसलाई तपाईँले घुमाउनु भयो। हामीले के भनेको छ भने यो कुरा नभइकन लगानीकर्ता हेर्नुहोस्, आज प्रतिबद्धता जनाउँदैमा भोलि पैसा आउँदैन। पैसा आउनको लागि निश्चित समय चाहिन्छ। तपाईँले एक खरब आउनको लागि उसले पहिला 20,000 तिरेर चाहिँ एउटा मान्छे हायर गर्ला, त्यसपछि 1 लाख तिरेर घर हायर गर्ला, त्यसपछि 3 लाख तिरेर चाहिँ अरू मान्छे हायर गर्ला, त्यसपछि दर्ता गर्ला, त्यसको गरेर चाहिँ 5 वर्षमा आउला, 6 वर्षमा आउला पैसा।
त्यसको प्रोसेस हुन्छ भनौँ न।
तपाईँ एकैचोटि उसले ल्याएर खरब 1 खरब लौ भनेर राखिदिनु त होइन नि त। त्यो प्रोसेसमा यी कुरा सबै कुरा महत्त्वपूर्ण हुन्छ, उसले बिचमा पनि उच्चारण नगरोस्। अहिले के छ भन्दाखेरि त्यसले मैले प्रोसेसको एउटा कुरा गरेँ। अर्को मलाई के लाग्छ भने यो हेर्नुहोस्, सरकारले भने 5 लाखलाई रोजगारी दिन्छु भने ठिक छ, अहिले रोजगारी कति पायो होला थाहा छैन मलाई, डाटा छैन, तर कम पक्का छ कि हजारले पनि कतिले पाए थाहा छैन। तर अहिले तपाईँले यो जुन प्रोजेक्टहरूको उद्योगहरूलाई अलिकति स्ट्रेस गरेको भए, उद्योगहरूलाई थ्रस्टफुल्ली त्यहाँ चाहिँ अगाडि यो उद्योगहरूमा लगानी गर्नलाई प्रोत्साहित गरेको भए सायद रोजगारी सिर्जना गर्ने चाहिँ केबाट हो भने उद्योगबाट हो। त्यो उद्योगहरूलाई अहिले अब अर्को मेरो एउटा चाहिँ गुनासो के छ भन्दाखेरि, गुनासोको कुरा गर्ने हो भने मेरो अरूमा त मैले भनिहालेँ केही गुनासो छैन, आफ्नो आफ्नो गरून् सबै चिज हो। अब फोहोर मैला चाहिँ विदेशीलाई लगानी गर्नलाई आह्वान गरिएको छ। फोहोर मैलालाई त पहिला त नगरपालिका या महानगरपालिकालाई नै सक्षम बनाएर त्यसपछि ठिक छ आवश्यक पऱ्यो भने होइन, म आफै उपमेयर थिएँ हेर्नुहोस्, किन
यो त तपाईँहरूको आफ्नै, तपाईँ आफै उपमेयर पनि हुनुभयो, तर तपाईँहरूको अनुभवले देखिन्छ त यहाँ सक्षम हुने तपाईँहरूको अवस्था छ।
हुनुपर्छ। हेर्नुहोस्, हामीले त त्यत्रो चाहिँ त्यो 48 सालदेखि होइन, 48 सालदेखि हामीले चाहिँ मलाई लाग्छ 5 वर्षमा धेरै इन्फ्रास्ट्रक्चर बनायौँ, नयाँ ऊ खोज्यौँ, यो ल्यान्डफिल साइट खोज्यौँ होइन।
त्यो बेलादेखि अहिलेसम्म काठमाडौँमा एउटा इन्सिनरेटर बन्नलाई
तर के भन्दाखेरि तपाईँले भोलि, किनभने जर्मन प्रोजेक्ट थियो, मेरो अनुभवको कुरा म गर्छु, जर्मन प्रोजेक्ट त्यो बेलामा यहाँ जर्मन प्रोजेक्टले बिस्तारै अब हात झिक्ने भयो, नगरपालिकासँग त केही पनि टेक्निक पनि छैन, केही पनि छैन। हेर्नुहोस्, भोलि लगानी गऱ्यो उसलाई फाइदा भएन भने लगानीकर्ता त के को लागि आउँछ? नाफाको लागि आउँछ, म आफ्नो पैसा डुबाउनु त आउँदैन। भोलि तपाईँले त्यही लगानीकर्ताले तपाईँलाई भन्नुहोस् 1 अरब मैले गरेँ, तँसँग चाहिँ तेरो घरबाट मलाई 2000 दिनुपर्छ भनेर घरबाट उठाउनु त होला, आखिरमा केबाट?
अब त्यसमा त नि
त्यसै खालि मेरो भनाइ के भने त्यसमा म धेरै लामो जान चाहन्न, तर के भने हामीले प्रोजेक्ट सेलेक्ट गर्दाखेरि पनि राष्ट्रिय रूपमा सरकारले के गर्ने, जस्तो पर्यटनको पनि कति कुराहरू मलाई लाग्छ त्यो प्रफिट हुने प्रोजेक्ट जस्तो लाग्दैन। हेर्नुहोस्, त्यो दातृ संस्थासँग मागे जस्तो यो दातृ सम्मेलन त होइन। सरकारले के गर्ने हो, आफूले हामी यो यो गर्दैछौँ भन्नु पऱ्यो। त्यसपछि आएर भने स्वदेशी लगानीकर्ताहरूलाई यो यो कुरामा प्रोत्साहित गऱ्यौँ भन्नु पऱ्यो। योभन्दा अगाडि वास्तवमा स्वदेशी मलाई के फिल भयो भनेपछि स्वदेशी लगानीकर्ताको मैले पहिला एउटा चाहिँ इन्भेस्टमेन्ट समिट गरिदिएको भए त्यसले के गर्दो रहेछ भने अनि त्यस किन यसले नेटवर्क डेभलप गर्छ, स्वदेशी लगानीकर्तालाई उत्साहित बनाएर हामीले चाहिँ स्वदेशी लगानीकर्ताको त यहाँ इन्ट्रेस्ट कोसँग छ, वैदेशिक लगानीकर्तासँग पनि छ। वैदेशिक लगानीकर्ता आउँदाखेरि
यसमा इन्ट्रेस्ट कहीँ कन्ट्राडिक्ट त गर्दैन स्वदेशी लगानीकर्ता र विदेशी लगानीकर्ताको?
गर्छ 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 गर्छ, त्यसमा त विवाद छैन तपाईँ। त्यसैले मैले भने त्यसैले त्यसलाई हो
अब यसरी लगानी सम्मेलन गरेर वैदेशिक लगानी भित्र्याउने कुरो गरिरहँदा स्वदेशी लगानीकर्ताहरू त्यसको अर्थ त्यति सकारात्मक
कतिपय जस्तो कतिपय नेगेटिभ लिस्ट बनाउनका लागि बढाउने कुरा पनि किन हुन्छ भन्दा स्वदेशी लगानीकर्ताको हुन्छ। यो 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 कुराहरूलाई हामी मैले खालि के भने यो सम्मेलन यत्रो सम्मेलन
भनेपछि त्यो लगानी सम्मेलन अघिल्लोचोटि भयो नि, त्यसको तुरुन्तै जे यहाँहरूले अनुभव गर्नुभयो, त्यो हिसाबमा हेर्दा अब चाहिँ हाम्रो एजेन्डा लगानी ल्याउनको लागि यो रहेछ, विदेशी लगानीकर्तालाई यसरी आकर्षित गर्दा स्वदेशी लगानीकर्ता विकसित नहुन्।
तिनवटा काम भयो। एउटा म भनिदिन्छु, एउटा प्रोसेसको कुरा तपाईँले होइन, एउटा प्रोसेसको भनेको उसलाई कसरी पाउँछ त, उसले टेन्डरबाट पाउने कि प्रतिस्पर्धा गर्नु नपर्ने कि के गर्नुपर्ने, एउटा कुरा थियो। एउटा कुरा उसलाई के हुन्छ भन्दाखेरि यहाँ स्वदेशी लगानीकर्ता तपाईँले कहिलेकाहीँ म्याचिङ गरिदिनुपर्छ, त्यो पनि एउटा चाहिँ इम्पोर्टेन्ट कुरा हो। उनीहरू आउँछन् यहाँ विश्वस्त बनाउने। मलाई आएर के भन्यो भन्दाखेरि कतिपय लगानीकर्ताले यो मिनिस्टर कोसँग चाहिँ मैले चाहिँ काम गरौँ भनेर सोध्ने पनि मैले पाएँ। त्यसपछि गभर्मेन्टले फलोअप गर्नु पऱ्यो, उनीहरूलाई फलोअप गर्नु पऱ्यो। फलोअप गरिसकेपछि उनीहरू आउँदाखेरि प्रोसेसलाई इन्ट्री, प्रोसेसिङ र एक्जिट, छिर्दाखेरि यहाँ काम गर्दाखेरि उसले चाहेको ठाउँमा निकास बाहिर जान सक्ने होइन, त्यसको लागि उसले चाहिँ ग्यारेन्टेड स्ट्यान्ड गर्नु पऱ्यो। यहाँको अहिलेको हामीले चाहिँ के छ भन्दाखेरि प्रक्रिया चाहिँ साह्रै गाह्रो छ र प्रक्रियालाई तपाईँले थाहा छ, तपाईँलाई ब्युरोक्रेसीमा एकपटक गइसकेपछि त्यो एकल बिन्दु केन्द्र भने मैले चाहिँ जबरजस्ती गएर मन्त्रालयमै बसेर एक हप्तामा देऊ भने चारजनाले पायो, तर त्यो सिस्टमको रूपमा डेभलप भएन। भोलि पनि दुःख पायो भने यहाँ तपाईँका ठुला लगानीकर्ताहरू, मैले दुईवटा ठुला लगानीकर्ताले मलाई तिमीहरूको परिस्थिति हेर्छु अनि मात्र लगानी गर्छु। एउटा ठुलो क्यानाडाको हाइड्रो प्रोजेक्ट आएको थियो, 500 त जसको रिसर्च डिपार्टमेन्टमा छन् उनीहरू आएको थिए, त्यसको भाइस प्रेसिडेन्ट आउनुभएको थियो, मसँग लामो छलफल गर्नुभयो। मैले उहाँले भन्नुभयो हामी लगानी गर्न केही उ छैन, तर हामी नेपालको हेर्दैछौँ, वाच गर्दैछौँ। चाहिँ लगानीकर्ताले वाच गरिरहेको हुन्छ, हाम्रो हरेक स्टेप वाच गरिरहेको हुन्छ। मैले भने स्टार्टिङमा उसले प्रतिबद्धता जनाउँछ, तर त्यसपछि पनि स्टेप महत्त्वपूर्ण हुन्छ। त्यसपछि हामीले फलोअप, मैले 4वटा कमिटी बनाएको थिएँ, मन्त्रीको अध्यक्षतामा, सचिवको अध्यक्षतामा, प्लानिङ कमिसनको मेम्बरको अध्यक्षतामा र यो लगानी बोर्डको सिइओको अध्यक्षतामा, ताकि त्यसले फलोअप एक्सनमा पनि फलोअप गर्न सकोस्, नीतिगत फलोअप पनि होस्। किनभने यसलाई तपाईँले आज गर्यो, आहा मेरो एकदम राम्रो भयो, यति आयो भनेर बस्ने कुरा होइन, यसलाई फलोअप गरेर एक्सनमा लान सक्नुपर्छ, मेटेरियलाइज गर्नु पऱ्यो भन्ने छ।
तर जस्तो अघि यहाँले त्यो प्रश्न भयो त्यो, तर अघि यहाँले भन्नुभयो नेपालमा रोजगारी बढाउने हो भने नेपालमै उत्पादनका क्षेत्रहरू खोज्नुपर्छ, उद्योग बढाउनुपर्छ, यहाँको उद्योग मन्त्रीको अनुभव पनि होला। तर अघिल्लो सम्मेलनको कुरा गरेर अहिले हेर्दा चारवटा प्रोजेक्ट आएकोमा चारवटै जलविद्युतसँग सम्बन्धित भएर आए हो, उद्योगमा त आएनछन् त। भनेपछि यहाँको अनुभव र विदेशी लगानीकर्ताको इन्ट्रेस्ट त मिलेको देखिएन।
अब होइन, यस्तो
त्यो हिसाबले हेर्दा उद्योगको लागि नेपाल
भयो, विदेशीकर्ताको के छ भन्दाखेरि यहाँ उद्योगमा जाँदाखेरि त्यो बेला चाहिँ कन्फ्लिक्ट विदिन the organisations धेरै चिज चाहिँ हुन त त्यो यथार्थ थिएन, मैले उहाँलाई भने, तर उहाँहरूको सबैको इम्प्रेसन पर्सेप्सन चाहिँ के रहेछ भने यहाँ उद्योगमा गरे कि उद्योगभित्र चाहिँ ठुलो चाहिँ ऊ हुन्छ, द्वन्द्व हुन्छ, ट्रेड युनियनिजम यो हुन्छ भने, तर त्यो वास्तवमा त्यो होइन।
ट्रेड युनियनिजम।
उहाँले किनभने त्यो बेला बन्दको यस्तो उहाँले धेरै चिज त्यो भन्नुभयो मसँग, त्यो होइन भने त त्यो कन्भिन्स उहाँलाई हामीले गर्न सकेन, किन पर्सेप्सन गरिसकेपछि बडो गाह्रो हुँदो रहेछ। तर मैले के भने अहिले पनि तपाईँका हाम्रा केही उद्योगहरू छन् जसलाई हामी खोल्न सक्छौँ, जस्तो तपाईँलाई गोरखकाली रबर उद्योगै भन्नु न, किन नदिने हामीलाई विदेशी लगानीकर्तालाई? म त जापानिजहरू आएको थिएँ, मैले नेपाल एनआरएन पनि आउनुभएको थियो, मैले हुन्छ गर्नुहोस् पनि भने हो, तर अर्थ मन्त्रालयसँग हाम्रो कुरा मिलेन, 300 त्यो लगभग त्यहाँका स्टाफहरूलाई चाहिँ पैसा दिने कुरामा अलिकति कुरा मिलेन। मैले एकपटक दिएर हुन्छ भने गरिदिउँ र उद्योगलाई चलाउँ। त्यस्तै उद्योगहरू छन् तपाईँको, यत्रो उद्योगहरू छन्, चिनी मिल होला, अरू होला, यहाँ हामीले छौँ। किनभने हेर्नुहोस्, विदेशी लगानीसँग प्रविधि पनि आउँछ, विदेशी लगानीसँग अनुभव पनि आउँछ, विदेशी लगानीसँग भोलि हाम्रा युवाहरूले स्किल बोक्ने। तपाईँले चाइनामा हेर्नुभयो भने अहिले चाइनाको चाहिँ त्यो काम गर्नेहरूको स्किल देखियो नि त, होइन, देखिन्छ नि अहिले। त्यो कुरा म्यान पावर हामीसँग हामीले बनाउन पाउँछौँ। यो चाहिँ लङ टर्मलाई विदेशी लगानीले लङ टर्म डेभलपमेन्टको स्ट्राटेजीलाई हामीले कसरी डेभलप गर्ने भन्ने कुराहरू मिट गर्छ।
तर अघि यहाँले भन्नुभयो नि, त्यसलाई अलिकति प्रश्न पारिदिनु होला।
हजुर,
जस्तो विदेशी लगानीकर्ताहरू र हरूको इन्ट्रेस्ट र स्वदेशी लगानीकर्ताहरूको इन्ट्रेस्ट कन्फ्लिक्ट पनि गर्दछ, त्यसले झन् वातावरण बिगारिदिन्छ। त्यस्ता चाहिँ कुन कुन क्षेत्र रहेछन्
होइन, सबै क्षेत्र, किनभने नाफा हुने, प्रफिट हुने जुन क्षेत्र हुन्छ, हुन त हेर्नुहोस् अब अहिले हाइड्रोमा एकपटक धेरै नाफा हुन्छ भनेर आयो, अहिले हाइड्रोको भ्यालु, अहिले सेयरको भ्यालु 100 रुपियाँ दामको 81सम्म आयो। त्यसले गर्दाखेरि के भने अब हाइड्रोमा पनि लगानी गर्नको लागि त्यत्रो उत्सुकता छैन। जुन बेला हामीले लगानी सम्मेलन गर्दाखेरि 2 वर्ष अगाडि थियो, तर अहिले त्यो उत्सुकता म देख्दिनँ है। म यसो बुझ्छु, मार्केटमा बुझ्दाखेरि म हेर्छु। त्यसले भने हामीले मार्केटलाई कन्फिडेन्स दिने काम, त्यसैले मैले भने लगानीकर्ता, यो स्वदेशी लगानीकर्ताको पहिला इन्भेस्टमेन्ट समिट जस्तो गरेर उहाँलाई पनि कन्फिडेन्समा लिएर, किनभने अहिले उहाँहरू उत्साहित हुनुहुन्न, उहाँले व्यक्तिगत रूपमा तपाईँ गएर आएर चाहिँ भन्नुभयो भने हतोत्साही कुरा गर्नुहुन्छ।
भनेपछि अहिलेको स्वदेशी लगानीकर्ताहरूमा देखिएको उत्साह चाहिँ विदेशी लगानीकर्ताहरू आयो भने जेबीमा काम गर्न पाइन्छ कि भन्ने हो कि उनीहरूको नारी छामो भन्ने हो कि के हो?
होइन, उनीहरू त जेबीमै काम गर्छ, जेबीमै काम गर्छ। तर के हुन्छ भने स्वदेशी लगानीकर्ताहरू चाहिँ निश्चित सङ्ख्यामा मात्रै जेबीमा काम उनीहरूको सम्बन्ध हुन्छ। यो स्वदेशी लगानीकर्ताहरू धेरै छन्, ती सबैलाई हामीले समग्र रूपमा चाहिँ देशको चाहिँ यो उद्योगमा, देशको चाहिँ अरू प्रोजेक्टहरूमा लगाउन पायौँ भने चाहिँ स्वदेशी लगानीकर्ताले चाहिँ राम्रो गर्छ। त्यसैले हामीलाई विदेशी लगानी पनि चाहिन्छ।
ओके, त्यसो अहिले अन्त्यमा एउटा कुरा मलाई बताइदिनुहोस् न, हामी अन्त्यतिर पनि आइपुगेका छौँ कि अब अहिलेसम्म त यहाँको अनुभवमा राजनीतिक सहकार्यको लागि सरकारले वास्तै गरेन, हामी खालि रमितै भइरह्यौँ।
हजुर,
तपाईँहरू प्रतिपक्ष पनि उत्तिकै जिम्मेवार हो नि जनताको नजरमा त, वेटिङ गभर्मेन्ट भन्छन्। तपाईँहरू चाहिँ अब यसो गर्नु पर्यो भनेर अलिकति पुस गर्ने हिसाबले सरकारलाई जाने केही त्यस्तो एजेन्डामा हुनुहुन्न?
दुईवटा कुरा हेर्नुहोस्। एउटा त सरकार सहकार्य गर्न तयार छैन भन्ने कुरा देखिन्छ। सरकार अनुदार पहिले त होइन, हाम्रो हिसाबमा हामीले हेऱ्यो भने सरकार अनुदार स्पष्ट रूपमा देखिन्छ।
अब तपाईँहरूको भूमिका चाहिँ उसको त तपाईँहरूले त्यस्तो भन्नुभयो,
हेर्नुहोस्, अब हामीले गएर हामीले त भनिरहेका छौँ, हामीलाई भन्नुहोस्, हामीले जे सहयोग, जे हामीले कोअपरेसन गर्नुपर्छ हामी तयार छौँ। नेपाली कङ्ग्रेसको इतिहासमा
तपाईँहरू प्रोएक्टिभली जानेवाला चाहिँ हुनुहुन्न,
होइन, प्रोएक्टिभली जानलाई हामी त के हुन्छ, पोलिटिकली के सबै स्पेसै नदिने जुन सरकारको नीति लिएको छ सरकारले, जुन बिहेभियर छ सरकारको, त्यसमा तपाईँले पोलिटिकल स्ट्यान्ड आफ्नो के हो भन्दाखेरि ठिक छ, हामी यसमा सहयोग गर्छौँ, तर हामीले गएर के चाहियो हजुर भनेर भन्न जानु त मिल्दैन नि, होइन?
स्पेस भएन कि फोरम भएन कि पुस गर्ने केही होला नि त प्रतिपक्षीको भूमिका।
के होइन, हामीले त भनिरहेको छौँ, म प्रतिपक्षको एउटा सदस्य हुँ, मैले त भनिरहेको छु के सहयोग चाहिन्छ, के गर्नु छ, होइन?
तर पार्लियामेन्टमै पनि तपाईँहरूको भूमिकालाई लिएर त क्वेसन छ, त्यति स्ट्रङ भएन प्रतिपक्षीको रूपमा पनि हो।
पार्लियामेन्ट त्यही त होइन, यस्तो छ। त्यस बेला हो प्रतिपक्ष चाहिँ जति स्ट्रङ देखिनुपर्ने हो, सशक्त देखिनुपर्ने हो, किनभने किन देखिन थाहा छ, यति धेरै मुद्दाहरू सरकारको छ। भ्रष्टाचारदेखि तपाईँ हेर्नुभयो भने अर्को इस्यु हो भ्रष्टाचार है।
त्यो त मौका हो नि तपाईँहरूलाई, त्यत्रो इस्यु त
वैदेशिक लगानीका लागि भ्रष्टाचार एउटा ठुलो मुद्दा हो। भ्रष्टाचारलाई तपाईँलाई सुनकाण्डदेखि आजसम्म बोइङ काण्डसम्म तपाईँ जुन आयो, यो देशमा काम गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरामा वैदेशिक लगानीहरू धेरै सचेत, धेरै धेरै ऊ चाहिँ छन्। हेर्नुहोस् है, सरकारले आजसम्म कुनै मुद्दा टोकेको छ, यति धेरै मुद्दाहरू छन् कि जति मुद्दामा बोले पनि हामी थोरै पनि छौँ, जति मुद्दामा बोले पनि जति
पावर पुगेन। भनेपछि तपाईँहरूको सारमा हामी सहकार्य गर्न तयार छौँ आर्थिक उन्नतिको लागि, मुलुकको लागि, सरकार सहकार्य गर्न चाहेन र हाम्रा फोरमहरूमा हामी जति छौँ हाम्रो शक्ति अलिक कम हो, होइन त?
तयार छौँ। एकदम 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 एकदम। शक्ति कम हो भन्दाखेरि जनतामा शक्ति कम छैन हेर्नुहोस्, तर संसद तर संसदमा हाम्रो शक्ति चाहिँ अलिकति कमजोर छ।
तपाईँहरू प्रतिपक्षमा जहाँ तपाईँहरू हुनुहुन्छ।
तर सरकारको बिहेभियर चाहिँ जुन देखिएको छ त्यो चाहिँ पनि अनुदार छ। तर हामी सशक्त हुन्छौँ, सशक्तताका साथ हामी प्रस्तुत हुन्छौँ। सडकमा, सदनमा हामी दुवै ठाउँमा हुनुपर्छ मलाई लाग्छ। तर जहाँसम्म आर्थिक इस्यु छ, हामी त्यो कन्सिस्टेन्ट, हाम्रो कन्सिस्टेन्स पोलिटिक्स। तपाईँले 48 सालदेखि तपाईँले आजसम्म हेर्नुभयो भने नेपाली कङ्ग्रेसको इकोनोमिक डेभलपमेन्टको कन्टेस्टमा चाहिँ कन्सिस्टेन्ट पोलिसी हामीले निरन्तर रूपमा त्यही भनिरहेका छौँ। उदाहरण हाम्रो देशका लागि के के आवश्यकता छन्, त्यसका लागि हामी सबै राजनीतिक दलहरू एक ठाउँमा उभिने कुराहरू हामी त पोलिटिकल लिएर आएकै हो नि त। एमालेलाई, माओवादलाई बाबा देश खत्तम हुन लाग्यो, डुब्न लाग्यो, आउनुहोस् भनेर सहकार्य गर्न हामीले नै हाम्रो नेतृत्वमा आएको हो नि त। हामी त्यो लान चाहन्छौँ। अब यसपालिको अब अलिकति हाम्रो परिस्थितिले दुईटै बहुमत चाहिँ अब अलोकतान्त्रिक पार्टी चाहिँ लोकतान्त्रिक प्रक्रियाद्वारा पुगेको छ, तर हामी त्यसलाई पनि स्वीकारेकै छौँ होइन। तर के हुन्छ भने संविधान चाहिँ लोकतान्त्रिक हो, संविधान चाहिँ रुल अफ लले मान्छ, संविधानले आर्थिक उदारीकरण मान्छ, त्यसलाई चाहिँ क्रस गर्न पाइँदैन।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व उद्योग मन्त्री तथा अघिल्लो लगानी सम्मेलनका संयोजक नवीन्द्रराज जोशी। हामीले उहाँसँग उहाँको विगतको अनुभव, अहिले उहाँहरूले गरिरहेको अनुभव र अब सरकारसँग सहकार्य गर्न कसरी तयार हुनुहुन्छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। यो लगानी सम्मेलनको पूर्व अन्तर्क्रिया जारी नै रहनेछ। हिमालय टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।